2050 र 52 सालको सन्दर्भमा मन विज्ञान अध्ययन संस्थान हेटौडामा थिएँ र त्यो बेलाको चाहिँ अब 50 सालमा मैले स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ चुनावमा सचिव पदमा मैले चुनाव लडेको थिएँ र निर्वाचित पनि भएँ। एक प्रकारले भन्ने हो भने त्यहाँबाट मैले राजनीतिमा अलिकति आफूलाई दृढ र आफू चाहिँ समाजप्रति समर्पित भएर म अगाडि बढेँ र त्यो सक्ने बित्तिकै 2054 सालको स्थानीय निकायको निर्वाचनमा मेरो उमेर त्यही 21 वर्ष 3-4 महिना थियो। त्यो बेला त्योभन्दा पहिले कम्युनिस्ट राजनीति मेरो बुवाले गर्नुहुन्थ्यो र उहाँले अब योपालि म छोरोलाई लडाउँछु, किनभने उहाँको कस्तो थियो भने गाउँमा त्यो कम्युनिस्टको चाहिँ मत हुने, कम्युनिस्टप्रति आस्था राख्ने धेरै बहुसङ्ख्यक जनताहरू थियो, तर काङ्ग्रेस लगायतका दलहरूले थिचोमिचो पारेर आउनै नदिने। अनि त्यसो भए उहाँको के थियो भने म लड्छु, म जित्न सकेन भनेदेखि मेरो छोरा लड्छ, छोराले पनि जित्न सकेन भने नातिलाई पनि जिताएर म यहाँ चाहिँ राजनीतिमा स्थापित गर्छु। बुवाको ठुलो सपना थियो। बुवा दुईपल्ट चुनाव हारिसक्नु भएको थियो। अनि उहाँले मलाई चाहिँ होइन म छोरो लाउँछु र उहाँले मलाई टिकटको लागि सिफारिस गर्नुभयो र त्यो बेला चाहिँ पार्टीले पनि विश्वास गर्यो र मलाई चाहिँ गाविस अध्यक्षको टिकट दियो
र जित्नुभयो।
र जितेँ। त्यहाँ जितिसकेपछि करिब करिब एक वर्षसम्म मैले काम गरेँ। त्यसपछि मलाई के लाग्यो भने अब यो देशमा आमूल परिवर्तन नभइकन यो देशमा रहेका मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, उत्पीडित वर्ग र क्षेत्रका जनताहरूको मुक्ति भएन भने नेपाल चाहिँ साँच्चीकै चाहिँ समृद्ध नेपाल बन्न सक्दैन। र त्यो बेला तत्कालीन चाहिँ नेकपा माओवादीले यो वर्गीय मुक्ति आन्दोलनसँग जातीय र क्षेत्रीय मुक्ति आन्दोलनको जो कुरा गर्यो त्यो कुराले मलाई असाध्यै छोयो र म माओवादीद्वारा चाहिँ सञ्चालित चाहिँ जनयुद्धमा म सहभागी भएँ।